नमस्ते, म सुभाष देवकोटा। आज असार 14 गते मदन भण्डारीको जन्म दिवस। 2050 साल जेठ 3 गते निधन हुनुभएका मदन भण्डारी त्यति बेला जम्मा 41 वर्षको हुनुहुन्थ्यो। 41 वर्षको उमेरमा नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको प्रजातान्त्रिक आन्दोलनमा एउटा अमिट छाप छोडेर जानुभएका मदन भण्डारीले झापा आन्दोलनबाट उदाएको नेकपा माले, तत्कालीन नेकपा मालेको नेतृत्वमा आएपछि तत्कालीन पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनलाई सफल पार्नको लागि एउटा नयाँ मोड दिनुभयो। अर्थात् नेपाली काङ्ग्रेससँगको एकता कायम गर्नको लागि पहिले वाम दलहरूबीच एउटा मोर्चा बनाएर त्यो मोर्चा र नेपाली काङ्ग्रेसबीच पञ्चायतलाई फाल्नको लागि संयुक्त जनआन्दोलनको तयारी गरेर 30 वर्षदेखि मुलुकमा एकदलीय शासन चलाइरहेको राजाको नेतृत्वको पञ्चायत व्यवस्थालाई समाप्त पार्नलाई उहाँको नेकपा मालेमा भएको उदयले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। त्यस पछाडि मुलुक खुला राजनीतिक परिवेशमा प्रवेश गर्यो। माले एकदमै कठोर भूमिगत जीवन बिताएर आएको पार्टी थियो, जसलाई त्यो खुला राजनीतिमा प्रवेश गराएर प्रतिस्पर्धी बनाएर मुलुकको राजनीतिक सत्तामा पुर्याउनु त्यतिखेरको हकमा त्यतिखेर सोच्दाखेरि धेरै नै कठिन काम थियो। सन् 1990 ताका तत्कालीन सोभियत सङ्घ विघटन भएको थियो। कम्युनिस्ट शासन रहेका पूर्वी युरोपका देशहरूमा कम्युनिस्ट शासन व्यवस्था धमाधम ढलिरहेका थिए। त्यो अवस्थामा एकातिर कम्युनिस्ट कार्यकर्ताहरू, नेताहरूमा कम्युनिस्ट आन्दोलनको भविष्य के हुन्छ, कम्युनिस्ट पार्टीको भविष्य के हुन्छ भन्ने एउटा अन्यल थियो भने मुलुकमा आएको खुला राजनीतिक परिवेशमा पार्टीलाई समावेश गरेर राज्य सत्तामा पुग्ने पार्टी कार्यकर्ताहरू, पार्टीका नेताहरूको जुन आकाङ्क्षा त्यसलाई पनि अगाडि बढाउनु पर्ने अवस्था थियो। यिनै परिवेशमा मदन भण्डारीले कम्युनिस्ट आन्दोलनभित्र रहेको जुन एकदलीयता, प्रतिस्पर्धालाई अस्वीकार गर्ने सैद्धान्तिक मान्यतालाई बदलेर उहाँले चाहिँ जनताको बहुदलीय जनवादको सिद्धान्तलाई अगाडि बढाउनु भयो। हुन त 2046 सालमा सिराहामा भएको चौथो महाधिवेशनले नै त्यसका अङ्कुरणहरू देखाइसकेको थियो, अर्थात् त्यो विचारको बीज त्यतिखेरै रोपिएको थियो, तर त्यसलाई फल्ने फुलाउने काम 2049 सालमा काठमाडौँमा भएको नेकपा एमाले बहुदल आए पछाडि मनमोहन अधिकारी नेतृत्वको भरतमोहन अधिकारी, सानो प्रधान लगायत वरिष्ठ नेताहरू रहनुभएको नेकपा मार्क्सवादी र नेकपा माले एकीकरण भएर एमाले भइसकेको थियो। एमालेको पाँचौँ महाधिवेशनले जनताको बहुदलीय जनवादलाई औपचारिक रूपमा आफ्नो सिद्धान्तको रूपमा, त्यतिखेर सिद्धान्त होइन, त्यतिखेर त एउटा कार्यक्रम मात्रै थियो, तर के भने त्यो एउटा सिद्धान्तको रूपमा, त्यसको एउटा कन्सेप्टको रूपमा, त्यसको त्यो एउटा विचारको रूपमा अगाडि सार्नुभयो। यसरी खुला राजनीतिक परिवेशमा पुगेको नेपालमा नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी छँदै थियो। त्यसको प्रतिस्पर्धामा अर्को वामधारको अर्थात् सामाजिक न्यायलाई चाहिँ मूल मुद्दा बनाएको, समानताको आकाङ्क्षा राख्ने, वाम जनमतलाई समेट्ने एउटा बलियो प्रजातान्त्रिक खुला प्रतिस्पर्धालाई स्वीकार्ने राजनीतिक पार्टीको रूपमा नेकपा एमाले अगाडि बढ्यो। 47 सालदेखि 50 साल जेठ 3 गतेसम्म मदन भण्डारीले खुला राजनीतिक परिवेशमा जम्मा 3 वर्ष मात्रै बिताउनु भयो। तर 3 वर्षको बिचमा उहाँ एउटा आँधी जसरी आफ्नो प्रभावशाली वक्तृत्व कलाको कारणले गर्दाखेरि, तार्किक क्षमताको कारणले गर्दाखेरि र सादा जीवन, सरल शैली र पार्टी कार्यकर्ताहरूलाई उनीहरूका समस्याहरू बुझ्ने, उनीहरूका समस्याहरू समाधान गर्न प्रयत्न गर्ने र पारदर्शी जीवनशैलीको कारणले गर्दा 3 वर्षको बिचमा उहाँ यसरी उदाउनु भयो कि नेपाली समाजमा त्यतिखेर उहाँको चर्चा उहाँका भाषणहरू क्यासेटमा रेकर्ड गरेर गाउँ गाउँसम्म पुर्याउने, त्यो जम्मा भएर सुन्ने खालको परिस्थिति निर्माण भयो। 2050 सालदेखि 2000 अहिले 81 सालसम्म आइपुग्दा झन्डै 31 वर्ष बितिसकेको छ उहाँको निधन भएको। तर पनि उहाँलाई देखेका पुस्ता अझै बाँकी छन्।
उनीहरूको सम्झनामा उहाँको प्रभावशाली व्यक्तित्व, उहाँको प्रभावशाली र तार्किक लक्ष्यदार वक्तित्व, लक्ष्यदार भाषण, यी यावत विषयहरू अहिले पनि उहाँलाई देखेका, उहाँलाई सुनेका पुस्ताका मानिसहरू सम्झिरहेका छन्। उहाँको व्यक्तित्व, उहाँको लक्ष्यदार भाषण, उहाँको सरल पारदर्शी जीवनशैली एउटा विषय छँदैछ। तर उहाँलाई सम्झिनुपर्ने, उहाँले नेपाली समाजमा, नेपालको वाम आन्दोलनमा, नेपालको प्रजातान्त्रिक आन्दोलनमा दिनुभएको महत्त्वपूर्ण योगदान भनेको उहाँले विकास गर्नुभएको सिद्धान्त जनताको बहुदलीय जनवाद। 2049 सालको मङ्सिर मदन भण्डारीसँग झन्डै 10 दिन एउटै गाडीमा बसेर यात्रा गर्ने मौका पाएको थियो। त्यो बेलामा उहाँको सरल पारदर्शी जीवनशैलीलाई नजिकबाट महसुस गर्ने मौका मैले पनि पाएको थिएँ। त्यतिखेर काठमाडौँका केही पत्रकारहरूलाई टनकपुरमा भारतसँग रहेको विवाद र तत्कालीन सरकारले टनकपुरलाई सन्धि होइन, एउटा समझदारी मात्रै हो भन्ने ढङ्गले जुन भ्रमपूर्ण विषय अगाडि ल्याएको थियो, त्यसलाई छर्लङ्ग पार्नको लागि केही पत्रकारहरूलाई टनकपुर लाने क्रममा मदन भण्डारीसँग 10 दिनसम्म यात्रा गर्ने मौका पाएँ। त्यतिखेर उहाँप्रति जनताको आकर्षण, उहाँको तत्कालीन विषयहरूलाई समेटेर, जनताका प्रश्नहरू, जनताका जिज्ञासाहरूलाई समेटेर तार्किक रूपमा आफ्ना कुराहरू राख्न सक्ने, जनसाधारणले बुझ्न सक्ने शैलीमा प्रभावशाली ढङ्गले राख्न सक्ने उहाँको क्षमता त्यति बेलाका उहाँले दिनुभएका भाषणहरू मार्फत मैले पनि महसुस गर्न पाएको थिएँ। सँगसँगै त्यतिखेर पाँचौँ महाधिवेशनको तयारीको बेला थियो। पार्टी कार्यकर्ताका भेलाहरूमा उहाँले दिनुभएका तर्कहरू, उहाँले जनताको बहुदलीय जनवादको पक्षमा राख्नुभएका विचारहरू, तत्कालीन माले जनवादी क्रान्ति, जनवादी क्रान्तिपछि एकदलीय व्यवस्था, एकदलीय व्यवस्थामा प्रतिबद्ध रहेको कार्यकर्ताको त्यो पङ्क्तिलाई जनताको बहुदलीय जनवाद अर्थात् खुला प्रजातान्त्रिक समाज एउटा बाध्यताले स्वीकार्ने विषय मात्रै होइन, त्यो हाम्रो सैद्धान्तिक प्रतिबद्धता हो र त्यसका लागि दार्शनिक रूपमा मार्क्सवादको जुन दर्शन छ, द्वन्द्वात्मक भौतिकवाद, ऐतिहासिक भौतिकवाद, त्यो दर्शनले पनि प्रतिस्पर्धालाई वर्ग रहेसम्म वर्गका प्रतिनिधिहरू दलहरू रहन्छन्, दल यस कारणले त्यो यथार्थलाई स्वीकार्नुपर्छ भनेर सैद्धान्तिक हिसाबमा पनि त्यसलाई प्रष्ट पारेर कार्यकर्ताहरूलाई कन्भिन्स गर्ने उहाँको क्षमता त्यतिखेरका कार्यकर्ता भेलाहरूमा मैले महसुस गरेको थिएँ। त्यो आधारमा सैद्धान्तिक रूपमा पनि, दार्शनिक रूपमा पनि यो कम्युनिस्ट विचार सिद्धान्तसँग मेल खान्छ भन्ने उहाँको जोरदार तर्कले गर्दा नेकपा एमालेलाई प्रजातान्त्रिक व्यवस्था, खुला समाज, प्रतिस्पर्धा यी सबै विषयमा प्रतिबद्ध बनायो। नभएदेखि यदि त्यस्तो गरिएको हुन्न थियो भनेदेखि तत्कालीन रूपमा यो बाध्यता हो भन्ने मात्रै हिसाबमा स्वीकारिएको हुन्थ्यो भने नेकपा एमाले खुला प्रजातान्त्रिक समाज प्रतिस्पर्धामा यसरी प्रतिबद्ध रहँदैन थियो। यस हिसाबमा मदन भण्डारीलाई अहिले 31 वर्ष पछाडि पनि सम्झिँदा उहाँले नेकपा एमालेलाई मुलुकको एउटा बलियो प्रजातान्त्रिक शक्तिको रूपमा उभ्याउनु, जसले नेपाली समाजलाई हिंसा होइन, शान्तिपूर्ण प्रतिस्पर्धा, एकदलीयता होइन बहुदलीयता, विचारहरूको बिचमा प्रतिस्पर्धा, विचारहरूको बिचमा प्रतिस्पर्धाबाट उन्नत विचारहरू निर्माण हुन्छ भन्ने भाष्य, यी सबै विषयहरूमा नेपाली समाजलाई सामाजिक न्यायको सार नछोडिकन बहुदलीय प्रतिस्पर्धामा प्रतिबद्ध रहेको एउटा प्रजातान्त्रिक पार्टी दिनमा उहाँको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहेको छ। यस हिसाबमा मदन भण्डारी नेपालको खुला समाजले, नेपालको प्रजातान्त्रिक समाजले लामो समयसम्म सम्झिरहनेछ। उहाँप्रति धेरै धेरै सम्झना, उहाँप्रति धेरै धेरै आदर। आजको यो कार्यक्रम यहीँ समाप्त गर्दछु। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। नमस्ते।